Hello everyone, welcome to my channel. स्वागत छ यहाँहरूलाई। आज भने म सिकाउन जाँदैछु युट्युबमा थम्बनेल कसरी बनाउने, युट्युबको लागि थम्बनेल कसरी बनाउने त। थम्बनेल बनाउनको लागि तपाईसँग एउटा एप्लिकेसन हुनुपर्नेछ र त्यो एप्लिकेसन यो रहेको छ है। तपाई प्ले स्टोरमा जानुहोस्, प्ले स्टोर ओपन गर्नुहोस् र यो आउँछ है साथीहरू। यसलाई डाउनलोड गर्नुहोस् र ओपन गर्नुहोस्। ओपन, यसलाई थम्बनेल बनाउनको लागि यहाँ माथि तिनवटा ढर्का छ, त्यहाँ थिच्नुहोस् र एमएस साइज भन्ने लेखेको छ। सरी, यो के नेटवर्कले काम गरेन। यहाँ तिनवटा छ, यसमा थिच्नुहोस् र एमएस साइज लेखेको छ यहाँनिर र कस्टममा जानुहोस्। कस्टममा गइसकेपछि तपाईले युट्युब थम्बनेल लेखेको छ, यहाँ क्लिक गर्नुहोस् र ओके गर्नुहोस्। जुन कुनै पनि तपाईले यहाँबाट एउटा रोज्न सक्नुहुन्छ। म चाहिँ व्हाइट रोज्छु है, व्हाइट। फेरि पनि तिनवटा डटमा जानुहोस्, इमेज साइज कस्टम युट्युब थम्बनेलमा क्लिक गर्नुहोस् र ओके गरिदिनुहोस्। र त्यस पछाडि यहाँहरूले ए लेखेको अप्सन छ नि, त्यहाँनिर क्लिक गर्नुहोस्, ए लेखेको यसमा, र टेक्स्ट भन्नेमा क्लिक गर्नुहोस्। टेक्स्ट, तपाईको च्यानलको नाम के छ त्यो हान्नु होला, यसमा क्लिक गर्नुहोस्। मेरो च्यानलको नाम हान्छु युनिक ब्लग नेपाल। यो भइसके पछाडि कहाँनिर राख्ने भनेर यसरी मुनितिर ल्याउनु, यसलाई ठुलो सानो पनि गर्न सक्नुहुन्छ यसरी। र कलरको लागि र म चाहिँ ब्ल्याक कलर राखेँ है, तपाईँहरू पनि यस्तै गरेर राख्नुहोला। र यसको लागि भयो च्यानलको नाम। र अरू के के लेख्न चाहनुहुन्छ तपाईँले, जुन घटना भइरहेको छ न्युजको बारेमा हैन, त्यसको लागि यहाँनिर लेख्नुहोला। फेरि टेक्स्टमा जानुहोस्, न्यू टेक्स्टमा जानुहोस्, क्लिक गर्नुहोस् र कुन न्युजको के लेख्न चाहनुहुन्छ त्यो लेख्नुहोला। अहिले नेपालमा कोरोना धेरै बढेको छ। यस्तै गरी तपाईहरूले लेखेर यहाँनिर राख्न सक्नुहुनेछ है। कलर पनि यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ। कलर कलर लेखेको छ, रेड राखिदिन्छु म चाहिँ। त्यस पछाडि भयो, अरू सबै के के राख्नुपर्छ तपाईहरुले राखिहाल्नुहुन्छ है। र यहाँ माथि यसमा क्लिक गर्नुहोस्, प्लस दोस्रो अप्सनमा सेभ एस इमेज यसमा क्लिक गर्नुहोस् र सेभ टु ग्यालरीमा क्लिक गर्नुहोस्। सरी एकछिन, यसमा सेभ गर्नुहोस् र ग्यालरीमा सेभ गर्नुहोस्। र यति गरिसकेपछि सेभ भइसक्यो है। यहाँहरूलाई भिडियो कस्तो लाग्छ, राम्रो लागेमा सल्लाह सुझाव दिनुहोला र कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक डिसलाइक गर्नुहोला भन्न चाहन्छु। ओके, अहिलेलाई यति नै।